सम्पूर्णमा नमस्ते। लु आज पनि म वकिङको लागि निक्लेँ घरबाट। सरर 1.5-2 घन्टा वकिङ गरेर आउने मेरो योजना छ, हेर्दै गर्नुहोला। ढुकुरहरू चाहिँ एका बिहानै जाडोमा चारो खोज्नु निक्लेछ। यो चाहिँ मेरो घरको नजिकको नियरेस्ट पब हो। अनि यता कार पार्क छ। अनि यो चाहिँ सानो सपिङ गर्ने ठाउँ हो। यो ठुलो बिल्डिङ चाहिँ यो लेफ्टपट्टिको चाहिँ साइकलको लागि हो, साइकल कुदाउने साइकल यात्रीहरूको लागि। अनि यो राइटपट्टिको चाहिँ यो चाहिँ पैदल यात्रीको लागि हो। अभियसली गाडी हिँड्ने रोड ठुलो राइटमा छ। यहाँ भएको चाहिँ साइकल लेन अनि यो चाहिँ मान्छेको लेन। यो चाहिँ पुल हो, यहाँ माथि चाहिँ गाडी हिँड्ने पुल छ। यो बिचमा चाहिँ मुनिबाट चाहिँ मान्छे हिँडिन्छ। यो पुलको मुनि पनि यस्तो मजाको यो आर्टहरू गरेको छ। यो चाहिँ पुलको मुनिको हो। यो चाहिँ यस्तो राम्रो आर्टहरू गरेको छ, राम्रो देखिएछ। हेर्दाखेरि चाहिँ यस्तो छ है। यो चाहिँ समुद्रको जीवहरू पाउने जीवहरूको चाहिँ यहाँ चित्र उतारिएको छ यो ठाउँमा। यहाँबाट चाहिँ सिधा परैसम्म एकपट्टि साइकल हिँड्ने बाटो, अर्कोपट्टि चाहिँ मान्छे हिँड्ने बाटो, दुईवटा बाटो छुट्टिएको छ। हेर्दाखेरि नि यो गाडी हिँड्ने जस्तो देखिन्छ, तर यो गाडी हिँड्ने होइन। यो चाहिँ यताको यो देब्रेपट्टिको साइकल पाथ, यो चाहिँ पेडेस्ट्रियनको यो चाहिँ हिँड्ने पाथ हो। सिधै परैसम्म छ। विन्टर भएकोले गर्दा रुखको पातहरू चाहिँ देख्न सकिँदैन। दायाँ बायाँ सानोतिनो पोथ्रा पाथरीहरू चाहिँ देखिन्छ। ल यहाँ चाहिँ यस्तो साइनबोर्ड पनि छ बाटोको छेउमा। अब त्यहाँबाट यो राइटपट्टि चाहिँ मेरो जग्गा छ, तरकारी खेती गर्ने। अब यहाँबाट चाहिँ म मेरो जग्गातिर छिर्छु, के कस्तो भएछ। अहिले विन्टर हो, केही पनि हुँदैन हुन त, तर पनि यसो हेरेर चाहिँ आउनु पर्यो। गेट छ, चाबीले टक्कै खोल्ने हो। गेट खोलेर म छिरेँ। अब चाहिँ जग्गातिर, मेरो जग्गातिर म जाँदैछु। के कस्तो भएछ, पुरै पानी, बाटोमा पुरै पानी जमाएछ। मान्छेहरूले चाहिँ हो यस्तै यहाँनिर यो प्लास्टिकले छोपेछ माटोलाई। यो माटोलाई प्लास्टिकले छोप्दाखेरि केही न केही त हुन्छ होला भन्ने मलाई लाग्छ। यताबाट छिरौँ, यो फुटपाथ हिँड्ने बाटो छ मान्छेको लागि। तर अब अहिले चाहिँ सन्डे अनि बिहानै भएकोले कोही पनि मान्छे चाहिँ छैन, म एक्लै हो। अनि मेरो जग्गा चाहिँ यही हो। यहाँ लसुन रोपेको थियो, एउटै उम्रेन छ नि त। ल सबै कुहेछ हौ। ल यहाँ दाजुले छोपिदिनु भएछ बर्सातीले। यहाँ लसुन भएन छ। खासै केही छैन यहाँ। साग चाहिँ खाने बेला भएछ। लु यो आज टिपेर लगिन्छ साग, मजाले खाइन्छ। यो तल मान्छेहरू हिँड्नु त हिँड्दैछ, दुईजना बुढाबुढी मान्छेहरू मान्छे छ रहेछ। मेरो साथीको हो यो साग चाहिँ रोपेछ, मेरो दाजुको हो यो, यो चाहिँ मेरो हो। मेरो हट हो। यहाँ हावाले उडाएछ। यहाँबाट म चाहिँ अर्को एकजना दाईको अलटन यता छ, म त्यहाँ पनि गएर हेर्नु पऱ्यो के कस्तो बनाएर छोड्नु भएछ दाईले। उहाँको चाहिँ यो हो। अहिले चाहिँ केही छैन रहेछ, के त्यसै पनि हुँदैन नि, केही पनि हुँदैन। ए यहाँ लसुन चाहिँ रोप्नु भएको रहेछ, यो हुँदैछ अहिले। विन्टरमा हुने भनेको यो लसुन मात्रै हो, अरू केही हुँदैन, मात्रै लसुन। साग यहाँ रोप्नु भएको रहेछ, यो साग पनि हुँदै रहेछ। वा एकदम दामी। चाहिँ केही छैन। चाहिँ हाम्रो दाईको भइहाल्यो। यो चाहिँ अर्को भाइको हो। भाइ लसुन चाहिँ बबालै रोपेछ हौ, बबाले बबाले लसुन चाहिँ। ल एकदम धेरै लसुन रोपेछ भाइले। यहाँ लसुन, यहाँ लसुन, यहाँनिर ग्रिन हाउस। पुरै मलहरू लिएर राखेर खतरा बनाएको छ भाइले। एकदम खतरा। यो चाहिँ सबै मलै मल हो भाइको, घोडाको मल। यस्तो भएछ। अब अर्को दाइकोतिर जानु पर्यो, उहाँले कस्तो बनाउनु भएछ हेर्नुको लागि। यहाँ चाहिँ के रोपेको यस्तो मजाले बनाएको छ, समथिङ चाहिँ होला यहाँ रोपेको, के छ तर मलाई थाहा भएन। कस्तो मजाले यो रुखहरू एउटै साइजमा काटेछ कि। यो चाहिँ एप्पल ट्री हो, मजाले एउटै साइजमा काटेछ। यसको साइडबाट जाउँ त सर। यता जाउँ। यसरी बनाइराखेको छ। ल अर्कोजना दाइले चाहिँ यस्तो बनाउनु भएको रहेछ, यस्तो मजाले चारतिर बारेर एकदम गजबको यहाँ साग रोप्नु भएको रहेछ। अनि लसुन, इलेफेन्ट गार्लिकको यो चाहिँ ठुलो खालको लसुन रोप्नु भएको रहेछ उहाँले। नेट पनि लाउनु भएको रहेछ यहाँ चाहिँ। चुचेकहरूलाई थियो कि यो यहाँनिर पुरै यहाँनिर मलहरूको थोपार भएको छ मल यहाँ। राम्रो हुनुभएको छ यो चाहिँ, नेट लाउनु भएको छ यहाँ। यो सानो यो घर चाहिँ यहाँ नर्मल्ली समरमा यहाँ यो खेतीपातीको सिजनमा चाहिँ मलहरू बिउहरू के के रोप्ने भनेर चाहिँ यहाँ सबै मल बिउहरू यहाँभित्र पाउँछ, किन्नु पाउँछ। यो चाहिँ सर्टेन टाइमको लागि मात्रै खुल्छ। यो हो, यो चाहिँ हाम्रो पसल। यो सबै अलटमेन्टको लागि, यो जग्गाहरूको लागि चाहिँ मल पाउने ठाउँ अनि बिउहरू पाउने ठाउँ। लु अब चाहिँ मेरो साग टिप्ने कार्यक्रम सुरु भयो। साग टिपेर लगिन्छ घरमा।
सानो सानो साग हुँदो रहेछ मेरो साथीको साग। त्यहाँ दाजुको बारीबाट मैले लगेँ, टिपेर लगेँ। भरे चट्टै चुवाचेको मासुसँग छ्याप्पै खाइन्छ बेलुकाको लागि। जो हो भयो। अब अर्को दाईको फेरि अलटमेन्ट यहाँ जग्गा हेरेर जाउँ भन्ने सोच भयो। दाईले चाहिँ के के लाउनु भएको छ भने यहाँनिर एलिफेन्ट गार्लिक भयो उहाँको। यहाँ चाहिँ साग मजाले छोप्नु भएको रहेछ। ल, यस्तो मजाले छोप्नु भएछ साग। साग पनि मजाको भएछ। दाइले खोर्सानी चाहिँ यो त्यत्तिकै छोड्नु भएछ यो। मर्नु त मर्छ होला जाडोले। ल, दाइको चाहिँ यस्तो रहेछ। यो चाहिँ वरिपरि छिमेकीहरू कतिले चाहिँ यस्तो राम्रो बनाएर राखेको छ अलटमेन्ट भने कतिको चाहिँ झारै झार छ। एकदम राम्रो छ। पर देखेको चाहिँ त्यो चाहिँ हाम्रो पेट्रोल पम्प हो यहाँ नजिकको। यहाँ चाहिँ दाउरा चिर्नु भएछ यहाँ दाइले, राख्नुभएछ हो। अर्को चाहिँ यो पनि त्यत्तिकै मान्छेले लियो मात्रै तर केही गरेन, खत्तम, सबै बाँझै छ। हो, के भन्नु। ए, पानी अहिले चाहिँ बन्द छ। यो चाहिँ हामीले यहाँनिर नचाहिने हो यस्तो यो चिजबिजहरू चाहिँ यहाँ फाल्न सकिन्छ। यहाँको काउन्सिलले चाहिँ आएर उठाएर लान्छ। यो पनि राम्रो बनाएको रहेछ यहाँनिर। अर्को यो रोड, यो बाटोको दायाँ बायाँ पनि एकदम मजाको व्यवस्थित अलटमेन्ट छ, मजाले बनाएको छ। यो चाहिँ श्रीमान हस्बेन्डको हो, यो चाहिँ वाइफको। बाटोको दाहिने बायाँ काटेर रुखहरू काटेर यहाँ रुख काटेछ यहाँनिर। यो चाहिँ एप्पलको रुख हो, काटेछ। ल निक्लेर म चाहिँ हिँडेँ अब घरतिर। घरतिर भन्नाले पनि अब अलिक परतिर फोर्ट रनर छ, त्यहाँनिर गएर यसो रमित हेर्नु पऱ्यो। यहाँको लेआउट चाहिँ यस्तो रहेछ, यहाँभित्र लेआउट चाहिँ यस्तो रहेछ है। फोर्ट रकर्स भन्छ यसलाई चाहिँ। यो चाहिँ पहिला सेकेन्ड वर्ल्ड वारतिर, फर्स्ट वर्ल्ड वार पछाडि बनिएको यो बिल्डिङ हो। सेकेन्ड वर्ल्ड वारतिर चाहिँ यहीँबाट लडाइँ गरियो भन्ने बुझिन्छ। यहाँ चाहिँ पानी छ, यहाँबाट चाहिँ यहाँ चाहिँ गाडी कुद्थेछ पहिला। गाडी भन्नाले पनि यहाँनिर चाहिँ अब कुनै पनि दुश्मनहरूबाट जोगिनुको लागि यहाँ खाडल खनेर यहाँबाट चाहिँ बाटै बनाएको थिएछ। यहाँ अहिले चाहिँ पानी छ, यतातिरबाट कुदाएर चाहिँ लान्थेछ। एमुनेसनहरू ओसार पसार गर्ने ठाउँ भनेर भनाइमा चाहिँ आएको छ। यसो गोस्पोर्टको यसकै छेउमा हो यो चाहिँ, यो फोर्ट चाहिँ यस्तो छ। परेवाहरू, सेतो परेवा चाहिँ थुप्रो यहाँ चाहिँ हाँसहरू रहेछ। मैले अघि तलको ऊ त्यो पुलबाट मैले अघि खिचेको, यो चाहिँ अर्को साइड हो। यहाँ चाहिँ गेट पनि छ। This gate close automatically. Take care. यस्तो रहेछ है, छिर्ने ठाउँ चाहिँ अहिले चाहिँ बन्द छ। यो चाहिँ यति चाहिँ भाग चाहिँ काठको हो। यहाँ चाहिँ दुश्मनको गाडीहरू आयो भनेदेखि चाहिँ यो चेनको सहायताले सर्लक्क माथि उठेर बन्द हुने, यो काठले चाहिँ त्यो गेटलाई बन्द गर्ने रहेछ। अनि यहाँ चाहिँ खाली भएपछि यहाँ गाडीहरू आउनु नसक्ने, कुनै पनि दुश्मनको गाडीहरू छिर्नु नसक्ने रहेछ। यसरी बुझियो। कति चिसो छ भने यहाँ चाहिँ मान्छेहरू घुम्नु आउने मान्छेहरूले यहाँ चाहिँ चारो दिन्थ्यो होला, त्यो भएर परेवाहरू चाहिँ यहाँनिर वरिपरि घुमिहिँड्छ। मसँग चाहिँ छैन चारो, त्यसले गर्दाखेरि म चाहिँ दिन सकिनँ है यिनीहरूलाई। हाँसहरू। यिनीहरू सुतेको, मजाले सुतिरहेको छ। ठुलो हाँसहरू। Good morning, good morning. उठ्ने बेला भएन? के सुन्थ्यो, के उठ्थ्यो है? ल सुत सुत, म लागेँ। राउन्ड अबाउटमा आएँ। यहाँबाट चाहिँ म घरतिर प्रस्थान गरेँ। फाइनली म चाहिँ घर आइपुगेँ। Almost 1.5 hour walking गरेर।